शक्ति, सत्ता र पैसाका लागि विचारधारा र सिद्धान्तलाई बेच्दै आएका नेपालका राजनीतिक दलहरू अहिले जनताले विशाल बहुमत दिएको यो सरकारलाई चौतर्फी हमला गर्दा पनि ढाल्न सक्ने र हल्लाउन नसक्ने अवस्था आइसके पछाडि यिनीहरू आफू आफू लडाइँ गरेर प्रदेशमा भएका आफ्ना सरकारहरू पनि आफ्नै कारणले ढाल्दै गइरहेका छन्। केन्द्रीय राजनीतिबाट पूर्ण रूपमा विस्थापित भइसकेका यी दलहरू अब क्षेत्रीय र प्रदेश राजनीतिमा पनि आफू आफू टोकाटोक गरेर आफू आफू समाप्त हुने बाटोतिर लागिरहेका छन्। विचारधारा र सिद्धान्तलाई पैसा, शक्ति र सत्ताका लागि बेच्दै आएका यी राजनीतिक दलहरूको अप्राकृतिक गठबन्धन अब बिस्तारै बिस्तारै जनताका अगाडि छर्लङ्ग हुँदै गइरहेको छ। यसको सुरुवात सुदूरपश्चिम प्रदेशबाट भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले नेकपा एमालेका मन्त्रीहरूलाई लज्जास्पद तरिकाले बेइज्जत गरेर लात मारेर मन्त्री पदबाट बर्खास्त गरेका छन्। त्यस्तै कर्णाली प्रदेशमा नेकपा एमालेका मुख्यमन्त्री यामलाल कँडेललाई अल्पमतमा पार्नका लागि त्यहाँका काङ्ग्रेसका मन्त्रीहरूले पनि राजीनामा दिएर त्यहाँका मुख्यमन्त्रीलाई अल्पमतमा पारेका छन्। अब यो क्रम सातवटा प्रदेशमा सुरु हुँदैछ। यहाँ एउटा स्मरणीय कुरो के छ भने यो देशमा 2048 सालदेखि आजसम्म आउँदा पनि एउटा पनि सरकारले 5 वर्षको आफ्नो कार्यकाल केन्द्रमा पुरा गरेको छैन। तर यी राजनीतिक दलको निकृष्ट सोच, सत्तालोलुपता, भ्रष्टाचार र देशको ढुकुटी मात्रै लुट्ने नियतका कारणले गर्दाखेरि प्रदेशमा पनि स्थायी सरकार दिन यिनीहरूले सकेका छैनन्। यिनीहरूले देश र जनताका लागि कहिले राजनीति गरेकै थिएन। यदि देश र जनताका लागि राजनीति गरेका भएदेखि परिस्थिति जस्तो सुकै आए पनि 5 वर्ष जनताले दिएको म्यान्डेट हो, सानातिना कुराहरू आए पनि वार्ताद्वारा सल्झाएर 5 वर्षसम्म हामीहरूले सत्ता टिकाउनु पर्छ भन्ने सोच यिनीहरूको कहिले पनि आएन। यिनीहरूले सधैँभरि सत्तालाई पैसासँग साटे। अहिलेको यो जुन प्रदेशको राजनीति छ यो पनि पैसाको भागबन्डा नमिलेर हो, बजेटमा कुरो नमिलेर हो, आफ्नो गोजी भर्न नपाएर, आफ्नो भुँडी भर्न नपाएर र आफ्ना टट्टुहरूलाई पाल्न नपाएर हो। नेपाली काङ्ग्रेसले नेतृत्व गरेका प्रदेशमा एमाले चाहे जस्तो बजेट पाएनन् र एमाले नेतृत्व गरेको प्रदेशमा काङ्ग्रेसले चाहे जस्तो बजेट पाएनन्। किनभने त्यो बजेट विकास गर्नका लागि होइन, आफ्नो भुँडी भर्नका लागि, आफ्नो कार्यकर्ता पाल्नका लागि, आफ्नो परिवारलाई 7 पुस्तासम्म पुग्ने सम्पत्ति कमाउनका लागि मात्रै हो। यिनीहरूले कहिले पनि देश र जनताका लागि राजनीति गरेन। यदि देश र जनताका लागि राजनीति गर्ने हो भने, सही सोच हुने हो भने अल्पमतका सरकार पनि धेरै वर्ष चलेका छन्। भारतमा नरेन्द्र मोदीको अहिले भएको सरकार पनि बहुमतको सरकार होइन, आफ्ना सहयोगी पार्टीहरूले सहयोग गरेर चलिरहेको छ। भारतमा 2014मा नरेन्द्र मोदीको सरकार आउनुभन्दा अगाडि 30 वर्षसम्म अल्पमतको सरकार थियो, तर त्यहाँ जहिले पनि 5 वर्ष पुरा गर्थे, विभिन्न गठबन्धन गरेर भए पनि 5 वर्ष पुरा गर्थे। किनभने उनीहरूले जनताले दिएको म्यान्डेटलाई, जनताले दिएको मतलाई स्वीकार गर्थे, जनताले दिएको मतलाई तिरस्कार गर्दैनथे, लोकतन्त्र र प्रजातन्त्रको मर्म अनुसार चल्थे। तर हाम्रो देशका राजनीतिक नेताहरूलाई न यो देशको मतलब छ, न जनताको मतलब छ, न लोकतन्त्रको मतलब छ, न प्रजातन्त्रको मतलब छ। यिनीहरूलाई मतलब छ सिर्फ पैसाको। यिनीहरूलाई पैसा कमाउनु छ। आफूले चाहे जस्तो बजेट आफ्ना खल्तीमा आयो, आफ्नो भुँडी भर्न पायो भने त्यो पार्टीलाई समर्थन गरौँ, आफूले चाहे जस्तो पैसा रुपियाँ आएन भने त्यो पार्टीबाट समर्थन फिर्ता लियो। नेपालका राजनीतिक दलहरूको नियति यही नै हो। यिनीहरूले देश, जनता, लोकतन्त्र र प्रजातन्त्रका लागि यदि राजनीति गरेका भएदेखि केन्द्रबाट यिनीहरू पूर्ण रूपमा पत्ता साफ भइसके। अब हाम्रो राजनीति माथि उठ्छ भने यही प्रदेशबाट उठ्छ भनेर मिलेर 5 वर्ष चलाउनुको सट्टा यिनीहरू कुकुरले हड्डी लुछे जस्तो लुछाचुँडी गरेर बसिरहेका छन्। विशुद्ध पैसा कमाउनका लागि, आफ्नो भुँडी भर्नका लागि देशको ढुकुटी लुटेर आफू, आफ्ना शाखा सन्तान, आफ्ना कार्यकर्तालाई लुटाउनका लागि यिनीहरू लागि परेका छन्। यो कुनै राजनीतिक सिद्धान्त र कुनै नीति र कुनै सिद्धान्त अनुसार यिनीहरू चलेका छैनन्। यिनीहरू पैसाका लागि आफ्नो नीति, नियत र विचारधारा पनि बेचेर अगाडि बढ्ने पार्टीहरू हुन्। हिजोका दिनमा हामीहरूले हेरिसकेका छौँ नेपाली काङ्ग्रेसको विचारधारा कता, माओवादीको विचारधारा कता, तर सत्ता, पैसा र शक्तिका लागि यिनीहरू विचारधारा बेचेर गठजोड गरेर अगाडि बढ्छन्। त्यस्तै नेपाली काङ्ग्रेसको विचारधारा कता, एमालेको विचारधारा कता, तर यिनीहरू सत्ता, शक्ति र पैसाका लागि विचारधारालाई बेचेर घाँटी जोडेर गठबन्धन गर्छन्। न यिनीहरूको विचारधारा छ, न यिनीहरूको सिद्धान्त छ।
यिनीहरूसँग छ त केवल यो देश लुट्ने तन्त्र छ, पैसा कमाउने तन्त्र छ, बिचौलिया तन्त्र छ, बलात्कारी गुण्डाहरूलाई बचाउने तन्त्रदेखि बाहेक यिनीहरूसँग कुनै तन्त्र छैन, कुनै विचारधारा छैन। यिनीहरू विशुद्ध यो देशलाई बर्बाद गर्ने एउटा भाइरस मात्रै हुन्। यो देशलाई उन्नति र प्रगतिमा लाने यिनीहरूसँग कुनै सोच, कुनै विचारै छैन। यिनीहरू राजनीतिक दलै होइनन्, यिनीहरू एउटा झुन्ड मात्रै हुन्। यिनीहरूका कुराबाट यिनीहरू राजनीतिक दल नभई एउटा सामान्य झुन्ड भएको कुरा प्रष्ट हुन्छ।